खुसी छ हजुर, खुसी छ।
सरकारप्रति खुसी हुनुहुन्छ है?
हजुर हजुर।
सरकारप्रति एकदम खुसी हजुर। नमस्ते।
बा तपाईँ कहाँ जान लाग्नु भएको नि?
हामी बुढीको नागरिकता बनाउनु।
ए, नागरिकता बनाउन जान लाग्नु भएको?
हजुर हजुर, धन्यवाद सरकारलाई।
ओहो, गाडी नै दिएर पठाएछ है? कस्तो लागिरहेछ? ए, नागरिकता अहिलेसम्म बनेको थिएन?
थिएन,
ए, अनि नागरिकता बन्न बित्तिकै तपाईँहरूले भत्ता पाउनुहुन्छ, अनि तपाईँहरूले यो ठाउँ छोड्नुहुन्छ होइन?
पाउँछ। ए हजुर, हामीलाई दिमी जग्गा दिनु पऱ्यो नि, छोड्ने हो।
ए, दर्शकबिन तपाईँले देख्न
दिमी जग्गा नदिए कहाँ छोड्छ र?
अहिले जानु।
ए दाइ नमस्कार तपाईँलाई।
पानी पऱ्यो।
हजुरको नाम?
राजकुमार विक।
हजुर पनि कहाँ जानु भएको नि?
यहाँ गराउन पानी पऱ्यो।
नागरिकता बनाउन जानु लाग्यो?
नागरिकता बनाउन होइन, म अब छोडेर जान्छ।
कहाँ त? ए, छोडेर जानु लाग्यो तपाईँ? ओहो, ए बालेन सरकारलाई नमस्ते भन्नु।
नमस्ते गर्छु हजुर। नमस्ते गर्छु हजुर, धन्यवाद।
बोल बोल।
किन नागरिकता बनाउन पनि तपाईँहरू लिन आयो होइन? यहाँबाट भत्ता पनि बाँडिरहेको छ होइन?
हजुर।
भत्ता बाँटिरहेको छ।
अनि के छ गुनासो केही छ? हिजो त टन्नै गुनासो आयो त यहाँबाट।
गिनासो आएछ, यही खाना नदिएछ थियो 2 दिनसम्म, अब
पढाइ दिए छैन।
दुई दिन होइन, दुई छाक होला।
दुई छाक होला।
बाबुको पढाइ 10 दिन से दिँदैन, पढाइ चढाइ केही गर्दैन।
हजुर
हजुर
कमसेकम तपाईँहरूलाई व्यवस्था गरेर यहाँबाट लाँदैछ त्यसो भए होइन? जे हो त्यही भनिदिनुहोस् है फेरि।
हजुर, व्यवस्था गरिदियो भने राम्रो, सरकारलाई
हजुर।
हजुर,
व्यवस्था गरिदियोस् हामीहरूको।
तपाईँहरूलाई कमसेकम यो गाडी नै पठाएर तपाईँहरूलाई नागरिकता बनाउनलाई आवश्यक कागजपत्रहरू जुटाउनुको लागि तपाईँहरू लिन आएको छ, यो त राम्रो भयो नि होइन?
राम्रो भयो, एकदम
राम्रो, एकदम राम्रो भयो,
खुसी लाग्यो है?
राम्रो भयो, खुसी लाग्यो हजुर,
खुसी लाग्यो, एकदम खुसी लाग्यो।
के
म त
खुसी लाग्यो
भन्नुहुन्छ बालेन सरकारलाई?
नमस्ते हजुर, उहाँलाई धन्यवाद दिन चाहन्छु हजुर।
हजुर।
तर सुरु सुरुमा तपाईँहरूले थुप्रै थुप्रै गाली गर्नुभएको थियो नि होइन?
मैले त गाली गरेको छैन हजुर, अब गाली गरेको छ हजुर, अब जसले
ए
हामीहरू
गाली
दर्शकबिन तपाईँले देख्नु भएको छ खरिपाटी होल्डिङ सेन्टरबाट यसरी कागजपत्र मिलेका व्यक्तिहरू 25,000 खातामा आइसकेपछि धमाधम निस्किँदै हुनुहुन्छ, आफ्नो जोहो गर्दै हुनुहुन्छ। दर्शकबिन 201 जना सुरुमा खरिपाटीको यो होल्डिङ सेन्टरमा आउनु भएको थियो भने अहिले 65 जना गइसक्नुभयो, निस्किसक्नुभयो। अहिले चाहिँ तपाईँको एकदमै थोरैजना, जस्तै 65 घर परिवारजनाहरू अझै पनि बाँकी हुनुहुन्छ, जसको कागजपत्रहरू मिलेको छैन, त्रुटि छ। दर्शकबिन कसैको कोड नम्बर मिस्टेक छ, कसैको नागरिकता बनेको छैन, यावत समस्याहरू दर्शकबिनले गर्दाखेरि अहिले धेरै व्यक्तिहरू होल्डिङ सेन्टरमै हुनुहुन्छ। र असार 19 गते भित्र खाली गर्न निर्देशन थियो र असार 19 गते भित्र चाहिँ पैसा उहाँको खातामा आउनेहरू गइसक्नुभयो भनेदेखि प्रक्रिया नमिल्नेहरू यहीँ बस्नु भएको छ। र सरकारले तोकेको समय भित्रमा चाहिँ तपाईँको कागजपत्र मिलाएर पैसा लिन आउनुहोला भनेर भन्दा पनि उहाँहरूले ढिलाइ गरेको र या भनौँ उहाँको नागरिकता बनाउन नसकेका कारणले गर्दाखेरि कतिपय व्यक्तिहरू यहीँ अल्पत्र अवस्थामा हुनुहुन्छ। दर्शकबिन हामीहरू यहाँ बस्दै आएका व्यक्तिहरूको दर्शकबिन बाइट लिनेछौँ, कुराकानी गर्नेछौँ है त। यो सरकारले चाहिँ जुन 25,000 भत्ता दिएको छ नि, त्यो भत्ता तपाईँहरूले पाउनको लागि कागज प्रक्रिया अथवा कागजपत्र पुग्नु पर्यो, तपाईँसँग नागरिकता हुनु पर्यो।
मेरो चाहिँ नागरिकता छैन, अहिलेसम्म पुगेको छैन, अहिलेसम्म आएको पनि छैन 25,000 त्यो राख्ने त्यही हो।
ए 25,000 दिइरहेछ धमाधम, 25,000 पाउनेहरू पैसा 25,000 पाउनेहरू यहाँबाट गइसक्नुभयो है।
जानु भइसक्यो।
त
बोल बोल।
हाम्रो पनि आएको छैन हजुर, हाम्रो पनि आएको छैन।
तपाईँ अलि सर उता सर त, अलि सर नि, यहाँ खडा हुनु हुँदैन।
तपाईँहरूकै नागरिकता बनेको छैन?
बोल।
होइन, झगडा नगर्नु न, सबै कुरा हो, सबै कुरा सब एकछिन सबै कुरा लिउँछु म।
नागरिकता छैन हजुर। यता आउनु, यता आउनु सर।
होइन, यहीँ भन्नुहोस् न, यहीँ भन्नुहोस्, यहीँ भन्नुहोस् न, त्यस्तो गोप्य कुरा के छ?
यो मान्छे त्यस्तै छ, अलिकति सरेर बस्न पर्दैन?
होइन, त्यो यस्तो कुरा, यस्तो सानसानो कुरा, यस्तो सानसानो कुरा भन्नु। दर्शकबिन आज असार 24 गते मात्रै यो खरिपाटी होल्डिङ सेन्टरमा राखिनुभएका सुकुम्बासी जनताहरूको परिवारहरूमध्ये चाहिँ 6 परिवारले आज छोडेर दर्शकबिन गइसक्नु भएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। हिजो बिहान र बेलुकाको खाना पूर्ण रूपले रोकिएपछि हङ्गामा मचिएको थियो, तनाव स्थिति उत्पन्न भएको थियो। त्यसपछि आज भने बिहान र बेलुका खाना खुवाउनेछ र बिहान खाना खुवाइसक्यो र भोलिदेखि चाहिँ खाना खुवाउँदैन भन्ने कुराले कागजपत्र नमिलेर होल्डिङ सेन्टरमै बस्न बाध्य हुनुभएका जनताहरू सशङ्कित हुनुहुन्छ। भोलि के खाने होला भन्ने तनाव भने उहाँको मनमा अझै जीवित छ। र धेरै जनताहरू जसको नागरिकता पनि छैन, जसको केही प्रमाण छैन, उहाँहरूलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट गाडी नै आएर नागरिकता बनाउने प्रक्रियामा सहयोग गर्न भनौँ न गाडी नै पठाएको थियो। धेरै व्यक्तिहरू गाडी चढेर दर्शकबिन गइसक्नु भएको छ भनेदेखि केही जनताहरू यहाँ बाँकी हुनुहुन्छ। दर्शकबिन पुनर्स्थापना भत्ता या भनौँ कोठा भाडा स्वरूप 25,000 रुपियाँ दिने जुन सरकारले भनेको छ, 25,000 पाउनेहरू छोडेर गइसक्नुभयो, नपाउनेहरू कागजी प्रक्रियाको उल्झनमा परेकाहरू दर्शकबिन यहीँ बस्नु भएको छ। दर्शकबिन आज भने राम्रो अथवा भनौँ न त्यो खानपिनको अभावले कोलाहलपूर्ण स्थिति दर्शकबिन आज हामीले दर्शक देखिरहेका छैनौँ। खरिपाटी होल्डिङ सेन्टरको यो दृश्य हो। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सबिना कार्की।
ए हजुर कुन सुकुम्बासीबाट यहाँ आइनु भएको हो अथवा ल्याइएको हो तपाईँलाई?
हामीलाई शङ्खमूलबाट ल्याएको।
शङ्खमूलबाट आउनुभएको तपाईँ।
हजुर
अनि असार 19 गतेभित्र तपाईँहरूलाई छोड्न निर्देशन आइसकेको थियो, अनि फेरि थपेर असार 24 गते आज भित्रमा तपाईँले व्यवस्थापन गरिसक्नुपर्ने थियो आफ्नो, मतलब कागजपत्र मिलाएर जुन पुनर्स्थापना भत्ता स्वरूपको दिएको 25,000 जुन कोठाबाट छ नि 25,000, त्यो 25,000 दिएपछि तपाईँहरूलाई निस्कन निर्देशन दिएको थियो, तर तपाईँ आज 24 गतेसम्म यहीँ हुनुहुन्छ, कहाँनिर के मिलेन हजुरको?
हजुर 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 हजुर। हजुरले भनेको कुरा सही हो। महिनाको 25,000 होइन, महिनाको सही सुकुम्बासी ठहरिएपछि महिनाको 15,000 हो। अहिले हाम्रो जुन घर भत्क्या छ नि, उसको मुआब्जा बराबर सरकारले 25,000 दिने हो।
हजुर
त्यो एकचोटि मात्र दिने हो। सबै तपाईँहरू मिडियाहरू भ्रम नपर्नु कि सरकारले महिनामा 25,000 दिँदैछ भनेर। महिनामा 25,000 दिने होइन, महिनाको 15,000 दिने हो। मिलेन भन्ने कुरा होइन, हाम्रो जाने ठाउँ छैन।
हजुर
हामीलाई निनलाई के भन्नुभएको छ भने अब भोलिको दिनमा आउनुहुन्छ आउनुहुन्न थाहा छैन। बागमती सभ्यताको हिजो सिडिओ आएर तपाईँहरू जान नसक्ने विपन्न को को हुनुहुन्छ, कोठा नभेट्नु भएको, म लिन आउँछु, हामीले तपाईँहरूलाई नलगुन्जेल यहाँबाट खाना दिनुहुन्छ भन्नुभयो जानु भएको छ।
हजुर
अहिले यहाँ कता कता सुनिँदैछ भरे बेलुकादेखि खाना बन्द छ अरे भनेर होइन। अब कतिखेर आउनुहुन्छ सिडिओहरू हामीलाई लिन भनेर हामी त पर्खाइमा बसेका छौँ। आउनुहुन्छ
सिडिओले त तपाईँहरूलाई यहीँ बस्नुहोस्, खानाको अभाव हुँदैन भनेर आश्वासन दिनुभएको छ होइन?
दिनुभएको छ हिजो बकाइदा दिएर।
अनि त्यो 25,000 जुन छ नि त्यो तपाईँहरूलाई व्यवस्थापन नगर्दासम्म 3 महिनासम्म 25,000 दिने भनेको त गलत हो यो।
हजुर गलत हो, एकचोटि मात्रै आउने हो हामीलाई महिनाको 25,000 भनेकै गलत हो। सुरुमा घर भत्केको मुआब्जा बराबर हामीलाई 25,000 दिएको हो। सही सुकुम्बासी जो ठहरिन्छ उसले छानबिन भइसकेपछिको कुरा हो त्यो 15,000को कुरा।
अनि तपाईँको चाहिँ नागरिकतामा समस्या अथवा के समस्याले गर्दा तपाईँहरू कागजी प्रक्रियामा जानु भएन या के भएन खासमा?
म कागज प्रक्रियामा नि गएको हो। मेरो भाइको अलिक होइन, अब दिमागी हालत त्यस्तै छ, काठमाडौँमा अब मेन्टल छ भनौँ न होइन।
हजुर
त्यही भएर काठमाडौँमा मान्छेले घर भाडामा दिन मान्दैन। अनि त्यो घरको बसेको भाडाको मान्छेहरूको पनि रिस्क तपाईँ लिनुहुन्छ भन्छ। म त रिस्क लिन सक्दैन, मैले सरकारलाई हिजो भनिसकेँ त्यसको रिस्क म लिन सक्दैन। यहाँबाट राति होल्डिङ सेन्टरबाट 2 बजे राति 10 बजे खाना खाएर भाइ भागिसक्यो हो। सर यहाँ सरहरूले भक्तपुरसम्म गएर खोजेर ल्याउनु भएको पनि ल्याउन सक्नु भएन, भेट्नु नै भएन। भरे खोजेर जाँदाखेरि उहीँ सुत्या रहेछ, जहाँ भक्क्यो उहीँ सुत्या रहेछ मान्छे। अहिले पनि त्यहाँ गएर हेर्दाखेरि खाट उहीँ छ हाम्रो, ती माथि जाने भएको ठाउँमै त्यहीँ सुत्ने।
बुझेको कुरो के भन्दाखेरि तपाईँहरूलाई चाहिँ कागजपत्र मिलाएर प्रक्रिया पुरा गरेर तपाईँलाई 19 गतेभित्रमा तपाईँहरू सम्पर्कमा आउनुहोस्, तपाईँको
हामी सम्पर्कमा गएको छ त।
खातामा पैसा आउँछ, अनि तपाईँहरू जानुहोस्।
हजुर
तपाईँलाई जुन 25,000 मिल्छ नि पुनर्स्थापना भत्ता, त्यो पैसा तपाईँलाई दिएपछि पाउनेहरू गइसक्नुभयो, तपाईँले पाउनु नै भएन कि पाउने कोसिस गर्नु भएन?
हजुर पाउने कोसिस पनि गरे हो। अब पाइसक्यो मैले पैसा, जानु पर्यो होइन।
त्यसो भए पाउनु भएन, अनि पाएपछि त फेरि जानु पऱ्यो नि त।
अब त्यो मान्छे चाहिँ कहाँ लिएर जाने त? त्यस्तो मान्छेलाई लिएर मैले कहाँ जाने?
ए हजुरको भाइ जुन मेन्टल बिरामी हुनुभएको भाइ चाहिँ,
त्यस्तो मान्छेलाई लिएर मैले कहाँ जाने भन्नु त?
ए त्यो समस्या भयो होइन?
हजुर अनि त्यो
उसले कोठाको व्यवस्था त भयो, तर तपाईँको परिवारको समस्याको समाधान अब एक एक परिवारको समस्याको समाधानको पनि जिम्मा लिनु पर्दछ भयो होइन तपाईँले भनेअनुसार।
लिनु पर्यो। त्यहाँभित्र कस्तो मान्छे छ पहिले विचार गर्नु पर्थ्यो, भत्काउने बेलामा विचार गर्नु पर्थ्यो।
तर तपाईँको त्यो निजी कुरा भएन र सरकारले फेरि यसरी व्यक्तिगत रूपमा यसरी गर्दै जाने हो भनेदेखि कोही क्यान्सर पीडित होला, सरकारले के जीवनभर पालिदिनु पऱ्यो भन्ने प्रश्न होला।
हामीले जीवनभर पाल्नुपर्छ भनेको छ काहीँ? हजुरहरूले देख्नु भएको छ हामीले भनेको कुरा? हामीलाई जीवनभर सरकारले पाल्नुपर्छ, जीवनभर जिन्दगीभरको ठेका लिनुपर्छ सरकारले भने होइन।
ए होइन
हामी जहाँ बसेका थियौँ त्यतिखेर अहिलेसम्म हामीलाई सरकारलाई ठेका लियो हाम्रो भन्दै गएको थियो। हामी कुनै मिडियामा गएको देख्नु भएको थियो?
होइन,
देख्नु भएको थियो? मेरो अनुहार कुनै दिन बस्ती नभत्काए अगाडि मेरो मिडियामा मेरो जिम्माले सरकार भन्दै गएको थियो हामीले।
तपाईँले भन्नुभयो भने होइन, मैले भन्नु खोजेको
कोही सुकुम्बासी गएको देख्नु भएको थियो त हजुरले? देख्नु भएको थियो होइन नि? अनि त्यस्तो कुरै सोध्ने होइन हामीले सरकारलाई लिए।
होइन, मैले भनेको सरकारले चाहिँ तपाईँहरू कुन कति कहाँबाट आउनुभएको छ, नेपालको कुन ठाउँबाट आउनुभएको छ त्यो मतलब नराखिकन तपाईँहरूलाई चाहिँ 25,000 पुनर्स्थापना भत्ता दिने कुरा प्रक्रियामा आउनुहोस् अनि त्यसपछि फर्म भर्नुहोस्, तपाईँहरूले व्यवस्थापन हामी गर्छौँ भनेर भनेको कुरामा चाहिँ तपाईँहरूको घरको जुन समस्या छ नि त्यो समस्या फेरि तपाईँको दुःख व्यक्त गर्छु है म चाहिँ धेरै नै, त्यो समस्याको पनि सरकारले जिम्मा लिनुपर्छ भन्ने तपाईँको मेरो प्रश्न हो क्या।
सरकारले किन जिम्मा लिनु परेन? हाम्रो घर हुन्जेलसम्म सरकारलाई जिम्मा लाउन गएको थियो हाम्रो घरको व्यक्ति? हाम्रो घरको व्यक्ति हामीले सरकारलाई जिम्मा लाउन गएको थिएन। जस्तो सुकै पीडा भए पनि हामीले मनमा राखेर हाम्रो घरको व्यक्ति हामीले सम्हालिराखेको थियो। हाम्रो जागिर थियो, त्यहाँ जागिर थियो, सबै थोक थियो। अहिले सरकारले घर भत्काएपछि मेरो बुढो काम गर्नुहुन्थ्यो होइन, अनि काम गर्नुन्जेल मैले मेरो भाइ हेरी त राखेको थिएँ नि देवर होइन, मेरो देवर हेरिराखेको थिएँ त मैले सरकारलाई हेरिदेऊ भनेको थिइनँ। अहिले मेरो बुढो जागिर छैन, बेरोजगार भएर यहाँ बसेको छ, अनि त्यो 25,000 लिएर जाऊ भनेर हुन्छ र? हाम्रो 25,000ले एकछिनमा हो, एकछिनको समाधान होला, 3 महिनासम्मको समाधान टुङ्गिन्छ र?
हरेक महिना 25,000 भनेको हो कि के हो रे खास?
हरेक महिना होइन, मैले हजुरलाई 3 चोटि भनिसक्यो।
ए हरेक महिना होइन यो कसले भनिदिन्छ हामीलाई यो कुरा?
होइन, हरेक महिना कसले भन्यो? सही सुकुम्बासी
तर हरेक महिना 3,000 होइन है, 25,000 होइन है सरी।
कहाँ हुनु हरेक महिना 25,000 के?
पहिलो महिना चाहिँ 25,000, त्यसपछि 15-15 हजार।
हजुर हजुर, छानबिन हुनु पर्यो, सुकुम्बासी सही ठहरिनु पर्यो भने
प्रचार त यसरी भएको छ कि मानव 3 महिनासम्म लगातार 25,000को दरले मिल्छ,
होइन, मिल्दैन मिल्दैन।
मिल्दैन है?
हजुर, तपाईँहरूले सोचेकै गलत हो। 3 महिनासम्म 25,000 मिल्दैन, 15।
पहिलो महिना मात्रै मिल्ने भयो होइन?
हजुर, यहाँबाट निस्किँदा मिल्ने हो।
हजुर, यो भनिदिनुहोस् कि यो सरकारलाई के भन्नुहुन्छ, बालेन सरकारलाई?
अनि सरकारलाई के भन्छु भने जसरी हजुरले हतार गर्नुभएको थियो नि त्यसरी नै हतार गरेर समाधान गर्नु यो समस्या होइन, राज्यले छिटो छिटो समाधान गर्नु। किनभने अब राष्ट्रको पनि त होइन, हामीलाई विकास, हामीलाई त्यहीँ राखेर छानबिन गरिदिएको थियो भने यो हामीलाई खाना खुवाउने पैसा अर्को ठाउँमा विकास हुन्थ्यो होला नि त। उसले बल्झाएको समस्या हो, अब उसले नै समाधान गरोस् छिटो।
ए भनेपछि तपाईँ सरकारको राज्यको पैसा खानामा व्यवस्थापन गर्नमा खर्च भयो भनेर तपाईँ चिन्तित हुनुहुन्छ त्यसो भए होइन?
हामी चिन्ता पनि छ नि, हामीले यहाँ मजाले बसेर खाएको मात्रै छौँ, हामी आनन्द छौँ पनि भनेको छैन।
ए हामीले सरकारलाई अनावश्यक घाटा दियौँ,
हामीले ती घर अनावश्यक घाटा होइन, सरकारले बनाएर दिएको हो।
हल्का हल्का बुद्धि पुर्याइदिएको भएदेखि गर्नु पनि पर्ने थिएन।
हल्का बालेन सरकारले हल्का दिमाग लगाएको भए, यहीँ राखेर छानबिन गरिदिएको, त्यही घरमा बसाएर छानबिन गरिदिएको भए आज यो दुःख आउँदैन थियो। सबैजना आफ्नो घरमा हाँसी खुसी खाइराखेको हुन्थ्यो, उता सरकारले आफ्नो काम पनि गरिराखेको हुन्थ्यो।
व्यवस्थापन गरिदिएपछि आरामसँग बसाइसराई जस्तो हुन्थ्यो होइन?
हामी हाँसी हाँसी छोडिदिन्थ्यो त, हामी हाँसी हाँसी जान्थ्यो त, उसलाई फुलमाला लाएर जान्थ्यो। लु हामीले पाएपछि हामीलाई पनि जिन्दगीभर ओहो त्यहाँ भन्ने त बोकेर बस्नुपर्ने थिएन नि त।
ए भनेपछि अन्तिममा चाहिँ तपाईँले भन्न खोजेको चाहिँ निकै नै राम्रो काम गर्न खोज्या हो, प्रक्रिया मिलेन होइन,
नजाने हो सरकारले, मिलेन मिलेन, उसले गरेको काहीँ पनि मिलेन। सुई सुई लाटाको जस्तो अन्धधुन्द ल्याएर डोजर लाउने हो र
शक्तिको दुरुपयोग।
सप्ताहको दुरुपयोग गरे हो सरकारले। अलिकति इगो बोकेर धेर सरकारमा इगो भयो
सुकुम्बासीसँग के युगो हुनु, तपाईँहरूसँग शक्ति नभएका जनतासँग नै युगो हुन्छ कहिले?
हाम्रो। हुन्छ हुन्छ, नभएको भए कसरी त्यहाँ माइती घरदेखि बानेश्वरसम्म अहिले के भन्छ धरनामा बस्थे।
हजुर,
सरकारसँग किन छैन भन्नु त? त्यहाँ गएर हेर्नु भएन हजुरहरूले? इगो छ छैन जनतासँग सरकारको भनेर? छ त इगो, टन्न छ, निर्मम छ सप्ताहले गरेको।
निर्मम छ होइन त्यसमा। अब भोलिदेखि खानाको चिन्ता तपाईँहरूलाई अझै पनि सशङ्का छ,
अहिले भरेदेखि नै भनिसके, यहाँ तनाव भइसक्यो।
तर बाहिर हामीले सूचनामा पनि देख्यौँ असार 24 गते भित्र तपाईँहरूले व्यवस्था गर्नुहोस् है, त्यसपछि तपाईँहरूलाई मिल्नेवाला छैन भनेर त्यहाँ नोटिसमा लेखा छ। आज असार 24 गते होइन, त्यसै
अनि के भन्छ 24 गते भनेको थियो भने अनि कसरी 21 22 गतेबाट बन्द भयो?
होइन भने मैले पनि त्यही बाहिर पढ्दै पढ्दै आएँ कि
22 गतेबाट कसरी बन्द भयो? यो कुरा तपाईँहरूले सरकारलाई किन सोध्नुहुन्न? जहिले पनि यो क्यामेरा किन जनतालाई मात्रै तेर्सिन्छ? यो क्यामेरा सरकारलाई पनि तेर्सिनु पर्यो। तपाईँहरूले सरकारलाई चाहिँ क्यामेरा तेर्स्याउन सक्दैन, जनतालाई मात्रै खालि क्यामेरा तेर्स्याउन जानुहुन्छ कि तपाईँहरू जहाँ अलिकति भिड देख्यो भने जनता अलिक कहाँनिर भिड छ त्यहाँ क्यामेरा तेर्स्याउन जाने, अनि के भन्छ सरकार कहाँनिर छ त्यहाँ पनि क्यामेरा तेर्स्याउन जानु पर्यो, तपाईँहरूले किन यस्तो गर्नुभयो भनेर प्रत्यक्ष भन्न सक्नु पर्यो तपाईँहरूले पनि सरकारलाई क्या।
होइन, यहीँबाट हामी खबरदारी गरिरहेको छौँ त होइन। तपाईँहरू हामीमाथि नखोज्नु, हामी तपाईँहरूलाई खोज्दै आएका छौँ, हेर्नु न, छैनौँ त।
हामीलाई जसरी सोध्नुहुन्छ नि अगाडि बसेर प्रश्न, त्यसै गरेर सरकारलाई पनि सोध्नु न अलिकति प्रश्न। अनि हजुरहरूले त्यसरी प्रश्न सोद्धा हामीलाई पनि मन ढुक्क हुन्थ्यो, ए हामीलाई मात्रै होइन यो क्यामेरा तेर्सिने, सरकारलाई पनि तेर्सिने रहेछ, यो क्यामेरा सबैलाई बराबर तेर्सिने रहेछ भनेर हामी पनि होइन मन बुझाउँछ नि।
ए भनेपछि तपाईँलाई गुनासो छ अहिले पत्रकारहरूमा पनि है?
किन छैन, छ। अनि अलिकति के भन्छ भएन भने के भनेको छ भने भिडियो हाल्दा पनि कमेन्ट गर्नेहरूलाई पनि भन्छु है म, आफ्नो ठाउँ जाऊ बारी खनेर खाऊ भनेको छ होइन।
हजुर।
कहीँ एक चपरी माटो नहुने सुकुम्बासी बन्ने हो, त्यो थाहा नहुनेले कमेन्टै नगर्नु भन्छु म त।
तपाईँको भाइ चाहिँ जहाँ भत्काइयो त्यही घरमै जानुभएको छ होइन, भागेर?
हजुर हजुर। अनि त्यसो छ, हामी यहाँबाट जान सक्दैनौँ भनेपछि
तपाईँको भाइको अथवा परिवारको समस्याले गर्दा तपाईँ जान नसक्नु भएको हो कि कागजी प्रक्रिया नमिलेर हो
मेरो त परिवारको समस्याले गर्दा म जान नसकेको हो।
कि तपाईँलाई पैसा पुगेन भन्ने हो? अनेक प्रकारको गुनासो छ नि त हजुरलाई थाहा छ नि।
हजुर होइन, मलाई पैसा पुगेन होइन, मलाई लाल पूर्जा पुगेन, सिधै कुरा हो अब होइन।
3 महिनाभित्रमा फेरि गर्ने भनेको
दिन्छु भनेको छ, हामीले 3 महिना पर्खिन्छु, लगेर कहाँ राख्ने हो होइन। अब 3 महिनासम्म हामीलाई त अब कोठा भाडा पाएको छैन होइन। 3 महिनासम्म कोठा भाडा नपाउन्जेलसम्म त सरकारले पनि हेर्नु पर्यो होइन। कि अस्ति बस्ती भत्काउँदै सोच्नु पर्थ्यो नि त यो कुरा त, यहाँभित्र कस्तो कस्तो मान्छेहरू बसेको छ भनेर होइन, पहिले हेर्नु पर्थ्यो। हामीलाई भोलि राज्यलाई कुन कुन खालको समस्या आउँछ हामीलाई होइन, यो भत्काउँदा कुन कुन खालको समस्या आउँछ भनेर पनि सोच्नु पर्थ्यो होइन।
भनेपछि उत्पन्न समस्या के आउँछ भन्ने अनुमान नगरेरै भत्काइदियो होइन?
अनुमान नगरी भत्का हो सरकारले।
तपाईँलाई बर्खाको समय छ अहिले,
यहाँ हेर्नु, अहिले क्यामेरा फर्काएर हेर्नु, पानी आउँदैछ। यस्तो बेला हामी कहाँ जाने, जाने कहाँ, जाने ठाउँ नै छैन त।
अनि मैले
अर्थै थाहा नहुनेले किन कमेन्ट गर्ने? जहाँ जाऊ भनेको छ। अहिले मेरो बुद्धनगरमा छ भने म बुद्धनगर जाँदा अहिले सरकारले दिएको छैन भने कमेन्ट गर्नेहरूले दिन्छ र?
कमेन्ट गर्ने भनेको त फेरि यो असम्बन्धित व्यक्तिको कुरा नगरौँ न, त्यसमा हामी अल्झिनु हुँदैन। कमेन्टको पछि लाग्ने हो भने त मैले मेरो पेसा त्याग्नुपर्छ, तपाईँले तपाईँको पेसा त्याग्नुपर्छ। गाली त यहाँ सुकुम्बासीले मात्रै होइन, एउटा कन्टेन्ट क्रिएटरले पनि त गाली खाएकै छ नि होइन, त्यसमा नजाउँ होला के कसो।
जान्न किन नजाने? हाम्रो व्यथा बुझे न।
अनि कमेन्ट गर्ने सरकार होइन नि त, त्यसमा अब त्यो
उसका कतिजना भरौटे छ नि त त्यहाँ घन्टे पालेखा सरकारले, टन्न पालेखा सबै यो नेगेटिभ कमेन्ट गर्ने सरकारले पाले हो मान्छे हो।
कमेन्ट गर्ने मान्छे नै पाले त्यसो भए।
आफ्नो
अन्तिममा भनिदिनु कि यो सरकारप्रति तपाईँको विश्वास टुट्यो या जीवितै छ? अन्तिममा भनिदिनुहोस् यो कुरा, अन्तिममा चाहिँ सबै कुराको विषय।
विश्वास त अब कसरी जीवितै छ भनौँ। 15 दिनमा समाधान गर्छु भन्नुभएको थियो होइन, यहाँ 2 महिना हुँदा पनि समाधान भएन। होल्डिङ सेन्टरबाट हजुरहरूलाई म पुरै घर दिएर बाहिर निकाल्छु भन्नुभएको थियो, खै त हाम्रो घर 25,000 हो त हाम्रो घर। अब 25,000मा कहाँ आउँछ जग्गा, त्यो पनि थाहा छैन।
25,000मा त कोठा पनि फ्ल्याटै पाइँदैन होला, अहिले के पाइन्छ?
पाइँदैन पाइँदैन पाइँदैन, टुट्यो
भनेपछि विश्वास टुट्यो, भनेपछि विश्वास टुट्यो हो,
विश्वास त टुट्यो।
आशा रहेन होइन, आशा रहेन
हजुर आशा अब 100मा 10%, 10%, 100मा 10% चाहिँ छ, छैन भन्नु हुँदैन होइन, 100मा 10% चाहिँ छ।
10% मात्रै है। हस्, होइन तपाईँ फोहोर नबोल्नुहोस् न, तपाईँ फोहोर नबोल्नुहोस् न।
यो छोराले यो किनिराखेको छ मिडिया।
तपाईँको नमस्कार, नमस्कार दाइ,
नमस्कार हजुर, मेरो गुरागाई प्रेम भन्छ नि।
तपाईँको नाम? हजुर। ए अनि हजुर कहाँ जाँदै हुनुहुन्छ? यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तपाईँबाट लिन आएको छ होइन, गाडी लिन आएको छ, कहाँ जाँदै हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, एउटा खुट्टा देखाउनु न एकचोटि, खुट्टामा देखाउनुहोस् त।
हजुर
यो खुट्टा भाँचिँदाखेरि
हजुर
सरकारले खुट्टा भाँचिँदाखेरि 2 घन्टामा मजाले कस्तो मजाले प्लेन गरेर पेलिदियो।
हजुर हजुर
त्यो पेलिदियो भन्दाखेरि पनि डोजर लगाएर पेलिदियो नि। 15 दिनमा अनि फेरि व्यवस्थित गर्छु भनेर राखेको थियो।
हजुर।
2 महिना भयो होल्डिङ सेल्टरमा राखेको हामीलाई, होइन र?
ओहो, समय लम्बियो, धेरै लम्बियो, थुप्रो लम्बियो।
अनि 5 दिन, 1 हप्ता 5 दिन भनेर राख्यो त्यसले।
पानी।
त्यो अनि उसको बच्चालाई एक छाक खान, एक गाँस मात्र खान पाएन भनेदेखि उसलाई कति टेन्सन थियो होला त। र अनि हामीलाई 2 महिना यसरी छातीमा थिचेर राखेको किन? छातीमा थिचेर राखेको किन होइन भन्नु त? हामीलाई त दमन गरेर राख्नु खोजेको रहेछ नि त।
कोही यसरी होल्डिङ सेन्टर नै छाडेर जाँदै हुनुहुन्छ तपाईँ? ए तपाईँ जाँदै हुनुहुन्छ, नागरिकता बनाउन जाँदै हुनुहुन्छ। यहाँ यो बसमा चाहिँ नागरिकता बनाउन जानेहरू धेरै हुनुहुन्छ है गुरुजी?
हजुर,
नागरिकता बनाउन जानेहरू धेरै हुनुहुन्छ।
थोरै बोलिदिन्छु।
हजुर बोलिदिनुहोस् त।
प्रमाणपत्र के छैन अहिले।
नमस्कार, म राजकुमार विक।
हजुर
के चिज हो भन्नुहुन्छ भने पहिलो नम्बर त हाम्रो गाँसबासको ग्यारेन्टी।
हजुर
यही बसमा आउँदाखेरि उहीँ गुरुजी हुनुहुन्छ, म मेन्टलमा थियो,
हजुर
हामीलाई 18 गते भर्खर भत्काइयो। सरकारले भनेको थियो हामी महिना दिन 15 दिन, तपाईँको महिना दिन 15 दिनमा घर बनाइदिउँ, यत्रो सास नगर्नुहोस्, अझै पनि हामीलाई नझुक्क्याउनुहोस्। हामी 2 महिना 18ले भन्दा आज कति गते हो, 24 गते 25,000 हामीलाई कोठा भाडा भनेर दिएको छ। तपाईँले भत्ता भनिरहनु भएको छ, यो भत्ता होइन कोठा भाडा भन्ने छ। भत्ता भनेको केलाई भनिन्छ भन्ने हो, त्यो भन्नाले अहिले रेगुलर तपाईँको चाहिँ सहरी विकास र ढल विकास भनेर हाम्रो यहाँ खाना अस्ति एक दिन बन्द गरेर बिहान बेलुका, त्यो भन्नाले हामीले हिजो बेलुका खायौँ। ढल विकासको केही सरहरू आएर सहमति भयो। तपाईँको अहिले सबैको पैसा आइसकेको छैन हो, त्यो बहानाले किन कतिको नागरिकता छैन, समस्या त्यहाँनिर छ जटिल।
छैन। हो,
त्यो बहानाले के हो भन्नुहुन्छ भने घाँस बाँस शिक्षा स्वास्थ्य रोजगार सहित हामीलाई यदि विकल्प गरिएन, होल्डिङ सेन्टरबाट तपाईँको चाहिँ हामीले पठायौँ भनेर उहाँहरूले कुठाराघात गर्नुभयो भने अब लड्ने भनेको हामीले मन्त्रालय नै हो, सरकारसितै लड्ने हो।
सरकारसँग हो। तपाईँ त छोडेर जाँदै हुनुहुन्छ नि होइन र?
छोडेर म कहाँ जाँदैछु, म कहाँ जाँदैछु
हजुर त्यही भन्नुभयो, नागरिकता बनाउन जाँदै हुनुहुन्छ अरूहरू, तपाईँ
होइन, नागरिकता मैले बनाउन जाँदैछ। यो लडाइँ हाम्रो ठुलो सङ्घर्ष लडाइँ अब छ बाँकी।
बाँकी नै। ए ओके ओके। तर आजलाई होल्डिङ सेन्टर चाहिँ छोडेर जाँदै हुनुहुन्छ हजुर है?
त्यो भन्नाले होल्डिङ सेन्टर हामीले किन भन्नुहुन्छ भने केही कुरा मानिदिएको, केही कुरा उहाँहरूले जुन भन्नुभएको छ ढल विकासको सरहरूले, तपाईँहरूलाई हामीले 25,000 भाडा दियो भने तपाईँको चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले नि सहयोग गरिदिनुहोस् भने हुनाले हामीले मान्यो।
अनि उहाँले चाहिँ हस् हस् हस्। दिदी, अनि हजुरको कतिजना परिवार यहाँ आउनु भएको छ?
यहाँ हामी चाहिँ श्रीमान त कहिले कहिले आउनुहुन्छ, नानीहरू सानो सानो छ, हामी चाहिँ 4 जना छ यहाँ अहिले बस्ने चाहिँ।
हजुर। ए, तपाईँका छोराछोरीसहित तपाईँ चारजना यहाँ हुनुहुन्छ।
हजुर।
ए, सरकारले तपाईँहरूलाई यहाँबाट निस्किन निर्देशन दिइसकेको छ, हातमा 25,000 थमथमाइदिएर। 25,000ले तपाईँहरूले पाउनु भएको छैन, त्यसैले तपाईँ यहाँ हुनुहुन्छ होइन?
हजुर हजुर।
तर कागजी कुरा त नमिल्नु भनेको तपाईँको कुरा हो नि होइन त्यो त फेरि?
हजुर, अब 25,000 पनि पाएर हेर्नु के गर्नु, बच्चाहरू सानो सानो छ, कोठा पाएको छैन। अहिले एउटा जवाब एकछिन, कोठा पाएको छैन, कहाँ जाने अवस्था यस्तो छ, बिचली भइरहेछ, हाम्रो गाह्रो भइरहेछ।
तर 25,000 पाएपछि तपाईँ निस्किनुहुन्थ्यो होला नि त्यहाँबाट होइन? के हो?
अब के गर्नु त, अब राख्ने नराख्ने भनेछ, गलेटेर भने पुलिसहरू यताउता बोलाएर हामीलाई अब लखटिहाल्छ, बसेर के गर्नु, के गर्नु त अब।
तर कागज पत्र अथवा नागरिकता तपाईँसँग छैन भनेदेखि सरकारको नियममा त तपाईँहरू त्यसरी पर्नु भएन नि त, कमजोरी भयो नि त त्यो त होइन? तपाईँहरूको समस्या भयो त्यो त होइन?
त भयो। अब खै अहिले त यहाँ सरहरूले नाम टिपिराख्नु भएको छ, नागरिकताहरू बनाइदिन्छु यताउता भनेर। यहाँ 8-9 जनाको यता यहाँ चाहिँ 8-9 जना त्यस्तै 10 जना जति हुनुहुन्छ, उहाँलाई चाहिँ के अरे लाने भनेर भन्ने अहिले यहाँ नाम टिपिरहेको छ यो नागरिकता बारेमा।
हजुर
अब के गर्नुहुन्छ त्यही फैसला अब थाहा।
नमस्कार है,
नमस्ते।
तपाईँ खरिपाटी यो होल्डिङ सेन्टरमा हुनुहुन्छ होइन? कागजपत्र नागरिकता र प्रक्रिया पुरा गर्नलाई कागजी प्रक्रियामा समस्या हुनेहरू मात्रै यहाँ हुनुहुन्छ भन्ने सुनियो, तपाईँको समस्या हो?
मेरो पनि समस्या हो, नागरिकता छैन, यताउता छैन, कागजपत्रहरू धेरै छैन।
ए, नागरिकता छैन हजुरको है?
छैन सर, उहाँको नागरिकता छ।
छैन छैन।
ए, हजुरको पनि नागरिकता छैन है?
छैन हाम्रो नागरिकता प्रमाणपत्र, यो बाबुको जन्म दर्ता यो सब छैन हजुर।
कुन सुकुम्बासी बस्तीबाट हजुर चाहिँ?
हामी बल्खुमा बसेको थियो।
बल्खुम बस्नुभएको थियो? हजुर पनि बल्खुम बस्नुभएको थियो, मैले तपाईँलाई देखाएको थिएँ।
हजुर हजुर। के अरे म पनि मेरो पनि बच्चाहरूको जन्मदर्ता बनेको छैन। मेरो श्रीमान यसो अलि कामसाम छैन, खानापान काम गर्नु हुँदैन, त्यही भएर बनाउनु हुँदैन, उहाँ कोसिस गर्नु हुँदैन, त्यही भएर
अलि अलि उता सर बहिनी, अलि
हजुरको श्रीमान?
उहाँ एकछिन बल्खुमा बस्नै हुन्छ, उता मतलब हामीले त्यति मतलब गर्नु हुँदैन, आफ्नै उसमा धुन छ, त्यही
उता सर, अलि यता कादो हो। सर।
ए नमस्कार,
हो अहिले।
नमस्कार हजुर, ल बोल बोल।
हजुर कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ हजुर?
नागरिकता बनाउन बुढाको
नागरिकता बनाउन।
हजुर, नागरिकता छैन हजुर
ए,
छैन प्रमाण।
मलाई, म
यो जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आएको गाडी है तपाईँहरूलाई लिन?
हजुर हजुर,
हजुर
नागरिकता बनाउनलाई तपाईँहरूलाई लिनै आयो है गाडी?
लिने
लिने आएछ हजुर।
ए, नागरिकता बनेपछि तपाईँहरूले भत्ता पाउनुहुन्छ,
आयो,
हजुर हजुर हजुर, छोड्नु।
भत्ता पाएपछि तपाईँहरू छोड्नुहुन्छ होइन? ए, खुसी हुनुहुन्छ त्यसो भए? खुसी हुनुहुन्छ?
बोल, खुसी
खुसी हुन्छ हजुर।
खुसी हुनुहुन्छ अहिले?
हुन्छ, बोल बोल।
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
ए, सरकारप्रति खुसी हुनुहुन्छ है?
खुसी छ हजुर, खुसी छ हजुर हजुर।
सरकारप्रति एकदम खुसी हजुर। नमस्कार।
भट्टाभट धमाधम होल्डिङ सेन्टर छोड्दै हुनुहुन्छ। होल्डिङ सेन्टरमा राखिनुभएका सुकुम्बासी जनताहरूले दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। यसरी हेर्नुहोस्, यसरी खरिपाटी होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी जनताहरूले दर्शकबिन यसरी भटाभट छोड्दै हुनुहुन्छ र नागरिकता बनाउनको लागि जिल्ला प्रशासन कार्यालयबाट आएको यो गाडीमा दर्शकबिन चढ्दै हुनुहुन्छ र आवश्यक कागजी प्रक्रियाको लागि दर्शकबिन उहाँहरू जाँदै हुनुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ यो गाडी काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट आएको गाडी हो। यो खरिपाटी होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी जनताहरूको कागजपत्र नागरिकता बनाउने कुरामा चाहिँ उहाँहरूलाई सहजीकरण गर्नलाई गाडी नै दिएर अथवा गाडी नै पठाएको छ यहाँ। र उहाँहरू नागरिकता बनाउने कुरामा, राष्ट्रिय परिचयपत्र बनाउने कुरामा समस्या भएकाहरू अहिलेसम्म असार 19 गतेभन्दा पछिसम्म बस्नुभएको छ, जबकि सरकारले तोकेको समयभन्दा पछिसम्म बस्नुभएको छ, जसको ढिलाइ भएको थियो। र उहाँहरूलाई दर्शकबिन सरकारी निकायले यसरी गाडी नै दिएर लिन पठाएको छ र उहाँहरू जाँदै हुनुहुन्छ नागरिकता बनाउन। त्यसपछि उहाँहरूको खाता खुल्नेछ, त्यसपछि उहाँको खातामा 25,000 जम्मा हुनेछ र उहाँहरू यहाँबाट खाली हुनुहुनेछ। दर्शकबिन, तपाईँ हामी देखाइरहेका छौँ, हिजो खाना नपाएको, दुई टाइम खाना बन्द गरिदिएपछि सनसनीपूर्ण चाहिँ खुलासा भएको थियो, सनसनीपूर्ण चाहिँ सनसनी मचिएको थियो। आज भने खाना खुवाएको छ र भोलिदेखि खाना नखुवाउने पनि दर्शकबिन जानकारी दिएपछि उहाँहरू सशङ्कित र आतङ्कित हुनुहुन्छ। दर्शकबिन, असार 24 गतेभित्रमा उहाँहरूलाई यो होल्डिङ सेन्टर खाली गर्न र उचित प्रक्रिया पुरा गरेर चाहिँ भत्ता थापेर, जुन पुनर्स्थापनाको भत्ता छ त्यो थापेर चाहिँ जान आग्रह गरिसकेपछि आज असार 24 गते र आज खुवाउँछ, भोलिदेखि खुवाउँदैन भनेर चाहिँ सरकारी निकायले अथवा खुवाउने संस्थाले भनिरहेको छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ दृश्य। तपाईँको अहिलेसम्म नागरिकता थिएन है?
छैन। अहिले एक्कासी अनिखेरि लाने भनेर भनेर चाहिँ गाडीमा चढेर बसेका छौँ हामी। कहाँ लान्छ के गर्छ त्यो के पनि थाहा छैन।
भनेपछि नागरिकता बनिसकेपछि तपाईँले भत्ता पाउनुहुन्छ, भत्ता पाएपछि तपाईँहरू निस्किनुहुन्छ त्यसो भए होइन? अब छोड्नु पऱ्यो यहाँबाट
निस्किन्न निस्किन्न निस्किन्न। जसरी घर भत्काएको छ त्यस्तै गरी बास चाहियो हामीलाई, त्यस्तै गरी बास चाहियो। घर भत्काउन त्यसको बाउको त्यसले 25,000 दिन्छ भनेदेखि 25 करोड म पनि दिन्छु। 25 करोड 60 लाख छ हाम्रो।
होइन? पहिलो 3 महिनासम्म तपाईँहरूलाई भत्ता दिने व्यवस्था गरिसकेपछि तपाईँहरूलाई भत्ता पनि नदिने व्यवस्थापन 3 महिनासम्म गर्ने भनेर भनेको छ नि।
हजुर,
सरकारले जे भनेको छ त्यही भने। है तपाईँहरूले पत्रकारमाथि गाली नगर्नुलाई फेरि।
होइन होइन होइन, मैले गाली गरेको छैन।
पहिलो 3 महिनामा तपाईँहरूलाई 25,000 पुनर्स्थापना भत्ता दिने व्यवस्थापन त्यही भित्र गरिसक्ने होइन र?
म पख्नुहोस्, म भन्छु 25,000 दिएर यो पन्चाउन खोजेको अर्को महिना पछाडिबाट चाहिँ नि अनिखेरि उसले पन्चाउन खोजेकै हो। यो सिधै कुरा छैन, विश्वास छैन, विश्वासै छैन।
मतलब भनेपछि तपाईँलाई विश्वास छैन।
यसरी हात थप्पडी लगाएर भन्छु म, विश्वासै छैन।
यो भनिदिनुहोस् कि यो खरिपाटी होल्डिङ सेन्टरमा राखिएका 201 जना मध्ये अहिले तपाईँको 65 जनाहरू गइसक्नुभयो होइन?
हजुर
अथवा 99 परिवारमा चाहिँ 34 परिवारहरू गइसक्नुभयो, उहाँहरूले पैसा पाउनुभयो, कागज प्रक्रिया मिल्यो अनि उहाँ निस्किसक्नुभयो। जति पनि यहाँ हुनुहुन्छ नि, तपाईँहरूको चाहिँ अहिले प्रक्रिया नपुगेर नागरिकता अथवा विभिन्न समस्या भएर बस्नु भएको हो।
हजुर, नागरिकता नभएर कसैको केही अब टोन
हो, मेरो टोकन नम्बर बिग्रेर हो सर, मेरो केही मिलेको छैन मेरो त सबै।
ए टोकन नम्बर बिग्रेर टोकन नम्बरै मिलेन तपाईँको?
हजुर,
तपाईँलाई दशरथ रङ्गशालाबाट जुन टोकन नम्बर दिएको थियो त्यही टोकन नम्बर तपाईँ यहाँ आउनु भएन,
त्यही टोकन नम्बरबाटै आएको म।
तर के मिलेन अहिले आएर?
त्यही टोकन नम्बर नमिलेर अर्काको नाम निस्क्यो के छ।
अहिले गलत भन्ने भनेको
ओहो, तपाईँको नागरिकता छ?
छ मेरो त छ, बुढाको पनि नागरिकता चाहिँ हराएको, अनि उसको चाहिँ पासपोर्टबाट गर्न भनेर अहिले जान आँट्नु भएको छ।
ए भनेपछि अहिले त गाडी नै जिल्ला प्रशासन कार्यालयबाट तपाईँहरूलाई गाडी नै दिएर होइन पठाएर तपाईँलाई लिन पठाएको छ। यो त घर घरमै तपाईँहरूलाई सुविधा, मतलब तपाईँहरूलाई यहीँबाट सजिलो सुविधा दियो होइन र? यो त राम्रो भयो नि त होइन?
लास्टै मेरो त सबभन्दा लास्टै मेरो बिजोग भयो क्या।
आज के छ? हिजो त खानाको दुई टाइम खाना रोकिदिएको थियो भन्ने समस्या थियो, आज समस्या के छ?
हो, आज फेरि आज बेलुकासम्म खाना दिन्छु भन्नुभएको छ, अनि त्यहाँदेखि फेरि बन्द गरिदिन्छु भन्नुभएको छ।
ए भनेपछि आज त खाना पाउनुभयो नि
हजुर, बेलुकासम्म। अब भोलिदेखि के खाने हामी?
त्यही त, हामी त अहिले अहिलेसम्म न के अरे न नागरिकता
हामीसँग पैसा पनि छैन, केही पनि छैन, हामी चाहिँ के खाने?
अहिले अब कोठा पनि
होइन?
अब हाम्रो लास्टै बिजोग हुने भयो।
पाएको छैन,
होइन, कागजी रूपमा तपाईँहरूसँग नागरिकता हुने हो र तपाईँहरूले प्रक्रिया पुरा गर्ने हो भनेदेखि तपाईँले त भत्ता पाउनुहुन्छ त होइन? कागजी प्रक्रिया पुरा नहुनु त तपाईँको समस्या होइन र?
कागज तपाईँको बन्यो भने तपाईँले पाउँछ।
कि कसरी बुझ्ने होला हामीले?
हाम्रो टोकन नम्बर सबै बिग्रेर यस्तो बिजोग हालत टोकन।
ए तपाईँको टोकन नम्बर बिग्रेर तपाईँको चाहिँ नागरिकतै नभएर है?
हजुर
यस्तै यस्तै समस्याहरू हुँदो रहेछ धेरै मान्छेहरू है।
हजुर।
दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ होल्डिङ सेन्टर छोडेर धमाधम जाँदै हुनुहुन्छ सुकुम्बासी जनताहरू, यो मैले देखाइरहेको छु खरिपाटी होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी जनताहरूको यो दृश्य। अघि पनि बसमा जाँदै गरेको दृश्य देखायो, अहिले ट्याक्सीमा जाँदै हुनुहुन्छ दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ। कागजपत्र मिल्नेहरू र भत्ता 25,000 जुन पुनर्स्थापना भत्ता कोठा भाडाको लागि दिने भनेको भत्ता प्राप्त गर्नेहरू भट्टाबाट दर्शकबिन छोडेर जाँदै हुनुहुन्छ। 201 हुनुहुन्थ्यो आउँदै गर्दाखेरि, अहिले 201मा चाहिँ 65 जना गइसक्नुभयो। परिवारलाई भन्ने हो भने 99 परिवारहरू यहाँ आउनुभएको थियो भने अहिले 34 परिवार छोडेर गइसक्नुभयो होइन दर्शकबिन। अहिलेको कुरा गर्दाखेरि चाहिँ 2 महिनासम्म राख्यो, 15 दिन भनेको थियो, आफ्नो वचनमा आफ्नो कमिटमेन्टमा ऊ सकेन, रहन सकेन।
सकेन, सकेन।
तर तपाईँ अहिले जान लागेको चाहिँ कहाँ? अहिले कुरा गरौँ न।
अहिले हामी जान लागेको चाहिँ नि कहाँ जान लागेको भनेदेखि नागरिकता नभएको मान्छे, नागरिकता नभएको मान्छेले के गर्ने? नागरिकता
जिल्ला प्रशासन कार्यालयले तपाईँहरूलाई बोलाएको छ, आवश्यक कागजपत्रहरू जुटाउनलाई तपाईँहरूलाई सहजीकरण गर्ने भनेर पठाएको छ, गाडी दिएर पठाएको छ। यसलाई कसरी हेर्ने ठ्याक्कै अहिलेको घटनालाई?
यसलाई हेर्दाखेरि मेरो चाहिँ सोचाइमा के छ भनेदेखि हामीलाई अहिले जहाँ लिएर जान लागेको छ त्यहाँ लगेर कुन के हिसाबले कुरा हुन्छ त्यो चाहिँ नि अनिखेरि बल्ल त्यस पछाडि बोल्न सक्छु, त्योभन्दा अगाडि त।
गाडी नै आएको छ, हामी देख्न सक्छौँ होइन। भनेपछि जिल्ला प्रशासन कार्यालयबाट गाडी नै पठाएको छ तपाईँहरूलाई नागरिकता बनाउनलाई।
हजुर,
अब के के डकुमेन्ट चाहिन्छ तपाईँहरूलाई लिनै आइसकेको छ।
डकुमेन्टहरू चाहिँ हामीले चाहिँ अब यस्तो यस्तो लानु भनेर केही पनि भनेको छैन अहिलेसम्म होइन।
बुवा आमाको नागरिकताबाट नागरिकता, श्रीमानको नागरिकता बनिहाल्छ नि होइन?
त्यो त अब मेरो त अब माइतीबाट कोसिसै हुँदैन होइन, कोसिसै अब
किन माइतीबाट तपाईँको बुवा आमा हुनुहुन्न र?
हुनुहुन्छ तर नबनाइदिने भन्ने यताउता कुरा गरेछ।
ए, बुवा आमाले नागरिकता नबनाइदिनु छोरीको,
हजुर, अब अर्को घर अर्को
जसको असर तपाईँलाई पर्ने भयो नि त, किनकि सरकारले कमसेकम दिने भनेको 25,000 तपाईँले नपाउने हुनुभयो फेरि।
हजुर, अब के गर्नु अब यता यहाँ त्यसैको कारणले नागरिकता बनाउन जानुको कोसिस गरिरहेको छु।
पनि यसरी गाडी चढेर जाँदै हुनुहुन्छ खरिपाटी होल्डिङ सेन्टरमा रहनुभएका जनताहरू। दर्शकबिन नागरिकता बनाउन जाँदै हुनुहुन्छ भने कोही कोही भने छोडेर जाँदै हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस् यहाँ।
यहाँ त ढोका खोल्नु।